नमस्कार सबैलाई। आज फेरि हाम्रो अरुणाचलदेखि भाइ आएको रहेछ, सानो केटा। अनि यहाँ नानीहरू, अनि यता बहिनी पनि आएको छ।
नानी बेटा भन।
बहिनी, हाई।
नमस्ते।
अरुणाचलदेखि हर्नबिल हेर्नु आएको रहेछ 2025 सालको नागाल्यान्डमा। र उनीहरू हर्नबिल फर्स्ट दिन त गयो, आज उता बजार गएको थियो।
बजार गएको थियो आज।
सेकेन्ड ह्यान्ड बजार लाग्छ नि त ग्राउन्डमा, त्यहाँ गएको रहेछ।
बजार गएको थियौँ।
अनि अहिले चाहिँ यहाँ एक जग्गा खोनोमा पारी एउटा त्यो जुन शिव भगवान्को फोटो देख्छ नि, त्यहाँ जाँदैछु। अब अहिले चाहिँ हामीहरू यहाँ रस्तामा छ। बोल्दै जाउँ न, होइन, रस्तामा जाँदैछ। अब अहिले म देखाउँछु उता। अहिले चाहिँ हामीहरू यहाँ पारामेडिकल तल अब हल्का सा रेस्ट गरेको थियो।
स्न्याक खाँदैछौँ, पिउँदैछौँ।
अब हामीहरू जाँदैछु, तर अलिक ढिलो त ढिलो भयो, छिटै जानुपर्ने। अब खै अहिले गएर देख्छ देख्दैन, अब भगवान्को कृपा छ भने देखिहाल्छ नि त, होइन?
त्यही त।
ल।
के भयो, आर्मीहरू पुरा बसेको छ आज।
उनीहरू यहाँ पानी लिनु जाने गाडीहरू होला।
के?
खुल गया खै। हुन्छ, यो अलिक मैले लक बनाएको छ क्या, यहाँ लगाउनु पर्छ। ल, अब हामीहरू जाँदैछौँ, कस्तो छ? अब उनीहरू त अब हर्नबिल अस्ति घुमेर आएछ, कस्तो लागेको नि भाइहरूलाई?
दामी लाग्यो। अस्ति कति बजी बिहान हामी लगभग 9 बजीमा पुगिसकेको थियौँ। धेरै छिटो भएर होला, टिकट सिकट लिएन हामीलाई।
लिएन?
अब त्यहाँदेखि 9 बजीदेखि हेरेको राति हामीको ओपनिङ सेरेमनी भएको थियो कति बजी, 4:30 बजीतिर लगभग। त्यसको बादमा अहिले हामीहरू कति 10:30 बजीतिर घर आइपुगेको थियौँ। बहुत बढिया लाग्यो।
अच्छा, अच्छा, अच्छा।
सिङ्गरहरू आएको थियो, जापानको सिङ्गरहरू आएको थियो, अरू फ्रान्सको स्पोन्सरहरू आएको थियो, बहुत राम्रो लाग्यो।
यो हर्नबिल अब इन्टरनेसनल भइदियो नि त अहिले। फर्स्ट फर्स्ट त स्टेटको, त्यहाँदेखि अब सेन्ट्रलको, अहिले चाहिँ मतलब के भन्छ नि, यो इन्टरनेसनल भयो नि त हर्नबिल। यहाँ अस्ति पुरा माटो थियो, उयो हिँडेर।
स्लाइडिङ मारेर नै। भेनाको रेकर्डिङ भइरहेको छ नि।
अनि के भयो?
रेकर्डिङ भइरहेको छ। नागा, के हो, thank you, के हो लेख्नु?
भिजिट एगेन, यो welcome gate.
Welcome gate.
ल, अब चाहिँ रस्ताघाट पनि देखाइदिन्छु ल। भइरहेको छ नि। ल, अब यो डिमापुर सिधै जान्छ, हामी चाहिँ यता जसोमा उठ्ने हो, खोनोमातिर।
ताबम। तबर, तबर हो क्या?
तबुर। हामी चाहिँ यता जसोमा बस्ती भएर खोनोमा टाइम त लाग्छ, अलिक बेलुका बेलुका भयो, घाम पनि अस्ताइसक्यो।
एकदमै त्यो टाइममा पुग्नु पर्छ नि।
यतिखेर ठिक्क पुग्नु पर्ने।
हामी नजानु पर्थ्यो नि उहाँ बजार आज। बजार जान्छु, जुत्ता पनि भेटेन, जुत्ता भेटेन है त्यहाँनिर।
जुत्ताहरू अब छान्न जानु पऱ्यो समय।
जुत्ता थिएन त्यहाँ, जुत्ता दुकानै थिएन।
जुत्ता त हुनु
सिर्फ कपडा मात्रै दोकान थियो।
ए टु जेड हुनुपर्ने त।
खै देखेन एउटा पनि।
ब्ल्याङ्केटदेखि लिएर सेकेन्ड ह्यान्डमा के भेटेन, सबै भेट्छ यहाँ। अब भनौँ न, अन्डरप्यान्ट पनि भेट्छ।
त्यही त, अन्डर पनि भेट्छ।
छोरी मान्छेको पनि भेट्छ। यो के भन्छ त्यसलाई, अब के भन्नु?
ब्राहरू।
न्यानो भन्नु। यो चाहिँ जसोमा बस्तीको रस्ता, यति खास त छैन रस्ता। उता माथि साइन्स कलेज भएर गयो भने चाहिँ राम्रो हुन्छ, भरे आउँदा उतादेखि राम्रो आउनु। ल, म छोटो छोटो उतै गरिदिन्छु। यो चाहिँ जसोमा जाने, अहिले जसोमा बस्ती पुगेर देखाइदिन्छु, अलिक टाढै छ।
उस गरिदियो भने।
यो बस्ती चाहिँ जसोमा बस्ती welcome जाँदैछ। Welcome gate त उतै तलै छोड्यो र अब यो जसोमा बस्ती सुरु भयो। यो रस्ता जसोमा बस्तीदेखि खोनोमा पनि जान सक्छ। अहिले हामीहरू जाने चाहिँ खोनोमा पनि पार हुनुपर्छ। अनि यता फेरि डिमापुर पनि निस्किन सक्छ। यो डिमापुर रस्ता, यो सर्टकट बाइपास भन्छ, त्यता पनि निस्किन सक्छ। यो बस्ती।
डिमापुर जानु कति दिन लाग्छ यहाँ? कति घन्टा?
तलदेखि गयो भने त 1 घन्टा आधामा पुग्छ।
ए, हो र?
अचेल रस्ता पहिला चाहिँ छैन त, सिधै भयो नि त। यो रस्ता चाहिँ हाम्रो घरको रस्ता निस्किन्छ नि, उहाँ हाम्रो घर छ नि, त्यहाँ निस्किन्छ यो रस्ता।
हो नि। हामीको त्यो फरेस्ट कलोनी।
ठुलो छ नि यो बस्ती त। यता माथि पनि छ, माथि, अनि तल पनि तल ठुलो छ नि यो बस्ती त, जसोमा बस्ती।
जसोमा बस्ती। धेरै।
यो माथि गयो भने साइन्स कलेज भएर उहाँ बिओसी जेलको निस्किन्छ। यता यो राइट साइडमा यो डिमापुर जाने हो।
डिमापुर।
यो सिधा खोनोमा अब। ल। अब खोनोमाबाट जाँदैछु। बाटो चाहिँ राम्रो छ है।
सानो भए पनि।
यो साल बनायो नि त।
नयाँ बनाएको छ।
नभए त कति साल भयो यो रास्ता बनाएकै थिएन। बहुत टाइम लाग्थ्यो नि त नभए। त्यही रास्ता राम्रो छ र त्यति टाइम लाग्दैन। अब यहाँदेखि जेलेकी जान 1 घन्टा लाग्छ भने 1 घन्टा लाग्दैन, अलिक यतै छ त्यो चाहिँ। यो सबै टुरिस्टहरू।
त्यहीँ गएर आएको।
यो खोनोमा बस्ती जेलेकी। यो अहिले जुन हामीहरू जान्छ नि, यो शिव भगवान्को त्यो पहाड देख्ने। अब एउटा देख्छु, उसको छर्लङ्गै एउटा फोटो बनाएको जस्तो देख्छ कि। त्यहाँ त प्रायः मान्छेलाई, नागा मान्छेहरू त यहाँको त अब सबै क्रिस्चियनै क्रिस्चियन छ नि त, होइन? त्यही भएर यति उ त्यो छैन नि त।
जाँदैन तिनीहरूको मान्छे त?
हँ?
त्यहाँको यिनीहरूको मान्छे जाँदैन?
यिनीहरूले त्यस्तोमा यति इन्ट्रेस्ट दिँदैन नि त। अरू उता जस्तो हिन्दूहरू भएको जग्गा भएको भए त त्यो त पुरा फेमस हुन्थ्यो नि। ढुङ्गा ऊ त्यो टिभी सेन्टर माथि देखेको।
उताबाट हामी घरबाट हेर्दा देख्छ नि यो टिभी सेन्टर नि?
कोहिमा दूरदर्शन। अहिले हामी त्यही रास्ता जाने उता। अहिले चाहिँ के छ भन्दाखेरि उहाँ घुम्न आयो भने यहाँ त बाइक, स्कुटी रेन्टमा भेटिहाल्छ नि त। मतलब दिन हिसाबको।
मैले हिजो हेरेको थिएँ मैले। पुरा रेन्टमा पाउँदो रहेछ।
त्यही लिएर बेसी भाग मान्छेहरू त्यही स्कुटी बाइक लिएरै हिँड्छ।
सिस्टम।
यो चाहिँ सेवक पार्टी हो यिनीहरू चाहिँ। यता सेवक पार्टीमा प्रायः नेपालीहरू पनि छ।
पेमेन्ट पनि राम्रै होला। पेमेन्ट पनि राम्रै होला।
ओ, महिनाको? खै यति खास थाहा छैन हामीलाई।
18-19 हजार बेसी पाउँछ।
पाउँछ होला।
कहाँ कहाँ यहाँ लोकल मान्छे त्यसरी गर्छ त अब। लोकल मान्छेले गर्दैन नि।
यिनीहरू के गर्छ, गर्दैन नि। ल, अब खोनोमा रास्ता जाँदैछ। अब निकै लम्बा छ, म यो पुरा भिडियो बनायो भने लम्बा हुन्छ, त्यही भएर बिच बिचको मात्रै देखाउँछु है। ल, दिन पनि, घाम पनि ढल्किसक्यो। हामी खोनोमाको रास्ता जाँदैछौँ। अब खोनोमा कस्तै 4 किलोमिटर जस्तो हुन्छ होला। त्यहाँदेखि खोनोमा पार गरेर अझै जानुपर्छ। घाम पनि ढल्किसक्यो।
निकै टाढो छ।
ढल्किसक्यो। हँ?
ठिक 12 बजी भन्दा निक्लिनु पर्छ हामी। 2 बजी यहाँ।
1 बजी निस्क्यो भए 2 बजी त पुग्ने थियो।
त्यही त।
अहिले त पुरा जग्गाको पुरा दिन ढुम्यो नि त।
नाइस प्लेस।
अब जाडो हुन थाल्छ। खोनोमा चाहिँ मतलब एउटा पहिला पहिला ब्रिटिस टाइममा यो जापानले मतलब सबै यता बस्ती बस्ती क्याप्चर गर्नु सक्यो नि त। यो बस्तीलाई चाहिँ क्याप्चर गर्नु सकेन क्या। त्यही भएर त्यहाँ ब्रिटिसहरूको त्यो पनि छ, सेमिटेरीहरू पनि छ, के के पहिलाको त्यो बङ्करहरू के केहरू छ क्या। त्यो यो बस्ती चाहिँ मतलब यस्तो ढुङ्गा, ढिङ्गी जस्तोमा छ, ढिङ्गी जस्तो छ कि बिचैमा, चारैतिर उ त्यो छ। त्यही भएर त्यो बस्तीमा जित्नु नसकेको एउटा हिस्ट्री पनि छ नि त यो पहिलाको।
त्यो के अरे अरू सबै जितेको यो जापानले पनि लुटेको हो यो? जापानले त साथ
यहाँ चाहिँ एउटा यो भ्यू पोइन्ट, यो चाहिँ खेती हेर्छ। उयो चाहिँ मिजुमा बस्ती। मिजुमा। यो खोनोमा भने चाहिँ एकदम लुकेर बसेको जस्तो छ है यो बस्ती।
गहिरो
त्यो मिजुमा हो। ए, यो चाहिँ खोनोमा।
खोनोमा।
खारो।
खरो।
बस्ती, खोनोमा बस्ती चाहिँ उयो हो। देखेन, जस्तो त्यसमा छ।
उयो नि।
त्यो मामुली उ त्यो छ तल, यो बस्ती हो खोनोमा।
यो गड्डा नि।
चारैतिर छ के? यो बस्ती हो नि। यो खोनोमा बस्ती देखाउनु त अब खोइ यहाँदेखि त देखेन होला। अब
यहाँ जाने रहेछ नि।
हामी चाहिँ अब यो खोनोमा बस्ती यता भित्र घुस्छ, हामी चाहिँ सिधै जाने हो।
खोनोमा बस्ती त्यो झर्ने बाटो त्यही होला।
खोनोमा चाहिँ अलग छ बस्ती जाने रस्ता।
त्यही त डाउन छ नि।
अँ, डाउन छ, डाउन गरेर माथि उठ्नुपर्छ। ऊ त्यो पहाड चाहिँ जुकु पहाड। ऊ स्कुटी रेन्ट लिएको यिनीहरू।
बम सम थिँदैन रहेछ क्या यहाँको मान्छे। बस्ती।
पोलुवा 18 किलोमिटर।
बस्ती पादी।
यता पेरेन जान्छ। ड्राइभ स्लो। के खोनोमा बस्ती? खोनोमा एक्सप्रेस। ओपर পৰা भी नामेला रास्ता আছে, এইটো দেখা আছে। Ahibi moi la piche te.
रेन्टमा आएको नि?
हाँ?
रेन्ट रहेछ नि?
अँ, डिमापुर जनरल रेजिडेन्ट। यो खोनोमा रस्ता बनाएको रहेछ त्यसो भने।
नयाँ बनाएको छ नि?
नयाँ होइन, अब रिपेयरिङ गरेको।
हामी चाहिँ ठन्डा ठन्डा।
ए, केटाकेटीहरू सबै यता बुनु पनि पलात सुत्यो, नानीहरू दुइटै। के गर्नु हौ? ऊ यो पहाड छ नि, ऊ सबै अल्गो पहाड त्यही हो। सेकेन्ड पहाड कोहिमाको। जुकु फेक भने यो पहाड देखेको चाहिँ जुकु पहाड। त्यो पहाडको पछाडि छ जुकु भेली।
त्यहाँदेखि कताबाट जान्थ्यो
त्यो त उतादेखि जान्छ, ऊको विषयमा जाखामादेखि जान्छ। यतादेखि त जानु सक्नु भयो भने पुरा चढाइ उठ्नुपर्छ क्या।
ल, युट्युबर बनिनु पर्छ होला साँच्चै नै म।
त्यही भएर त्यही पहाडको तल छ हौ, शिव भगवान्को उता देख्ने। यो जुकु पहाडको तल छ।
अनि यिनीहरूको मान्छे थाहा छैन त्यस्तो देख्छ भनेर आजसम्म?
थाहा छ, भए पनि यहाँको मान्छेले उतै गर्छ नि त, यति उतै गर्दैन।
अरू गर्ने मान्छे आयो भने दिँदैन पनि होला सायद।
किन दिँदैन? ऊ त्यो ब्रिटिसको जमानाको चर्च हो।
यो?
अँ।
ब्रिटिसको जमानाको चर्च?
अँ। ऊ त्यो चाहिँ।
ला, गड खाँदै गर्छ।
अँ।
ब्रिटिसको पालाको चर्च।
अँ।
मान्छे अहिले पनि जान्छ होला त्यहाँ नि? पूजा सुजा गर्नु।
चर्च गर्छ नि त।
गर्छ नि?
सन्डे सन्डेमा।
कहाँबाट, गाउँै छ, कहाँबाट जान्छ मान्छे?
उतातिर रस्ता छ नि त।
त्यही खोनोमा बस्तीको जान्छ होला।
अँ, बस्तीदेखि रस्ता छ।
ठन्डा जग्गा मजाले।
ठन्डा छ नि। त्यही भएर त यता यो अझै उतातिर यो पहाडहरू छ नि, स्नो गिर्छ नि त। यहाँ चाहिँ गिरिबहरू बस्छ। यहाँ आदिवासी, नेपाली, नागाहरू पनि छ गिरिबमा काम गर्नेहरू। यो चाहिँ गिरिब। कसरी बसेको होला नि?
सबै यसरी बसेर गर्छ, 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 लास्टमा गएर भगाइदिन्छ त्यस्तो त। पहिला पनि त यस्तै त थियो त नि, अरुणाचलमा पनि।
यस्तै?
भगाइ भगाइ लास्टमा गएर सबै रेडी भयो, सबै कुरा एभ्रिथिङ, घर, बिल्डिङ, घर, सर्च गर्दाखेरि, अनि नारिङ लोग ऐसा है, वैसा है, ऐसा करता है, सबै गरिसकेपछि यस्तो भयो। खासै यहाँ पनि त्यस्तै, यहाँ पनि त्यस्तै हो। यहाँ पनि भोलि पर्सि भगाउँछ अरे।
भगाउँछ नि अब बिचरा, अब यो सेवकहरूलाई। अब सबै कन्ट्र्याक्टर कन्ट्र्याक्टर निस्किन्छ होइन। अब यिनीहरूलाई त उतै गर्छ है अब। यो गिरिब कम्पनीको त अब हराउँछ जस्तो छ।
सबै लास्टमा गएर नि, हामीलाई काम নাই, हामीलाई काम लाग्यो भन्न थाल्छ। আমাৰ यो কৰিব लाग्यो, কৰিব।
पहिला उ त्यो रस्ता थियो, त्यो लोहाको, ब्रिटिस जमानाको, घडाङ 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 गरेर जान्थ्यो।
यो ब्रिटिसहरू थियो नि, ब्रिटिसले राज गर्थ्यो नि पहिला?
हँ?
ब्रिटिसले राज गर्थ्यो नि पहिला?
अँ, ब्रिटिसले। ए, रस्ता काम गर्दै रहेछ। यो बनाएको थिएन कि यो जग्गा जग्गामा।
यो ब्रिजको छेउछेउमा बनाएको थिएन, अहिले बनाउँदैछ।
ए, आउँदैछ?
आउँदैछ। दिलीपको काम चाहिँ राम्रो राम्रो छ के। अरू चाहिँ यो मतलब पैसा खानेहरू यस्तो छैन कि, जस्तो यो अहिले गभर्मेन्ट हुन्छ, PWD, private कन्ट्र्याक्टरहरू, तिनीहरू चाहिँ आधी खान्छ, आधी आधी पनि बनाउँदैन नि।
RWD। त्यही त।
जेलोकी 18 किलोमिटर छ। यहाँ पिकनिक स्पट छ कि, पिकनिक खान जान्छ। नदी एउटा छ, बालु छैन, खालि ढुङ्गा मात्रै। त्यही त हरिको गाडी त्यहाँ डुबेको त, इन्जिन सिज भएको त।
हो र?
रक्सी खाएर नदी पार गर्ने भएको। अब बालु छैन, घुस्यो भने गाडी आफै भित्रभित्र जान्छ। जबरजस्त गऱ्यो भने आफै आफै। त्यो बेला ढुङ्गा मात्रै छ क्या, बालु छैन। अनि गाडी जबरजस्त गरेर त ढुङ्गा मात्रै छ, चिप्लो चिप्लो भित्रभित्र डुब्छ गाडी। कहिले बाँस पसिरहेको हुन्छ, कहिले के गाडी पसिरहेको हुन्छ, नजानेर रक्सी खाएर घुसाइदिन्छ नि त पिकनिक जाँदाखेरि। ल, यही रस्ता हो, खोनोमा चाहिँ ऊ पार गऱ्यो, पार त होइन, यसको तल छ खोनोमा। अब उता
यो तल हो नि भेना?
यो तल होइन, अझ अगाडि जानु पर्छ।
अगाडि गएर बस्नु नि।
अनि यो हामीहरूले जुन जग्गामा जानु खोजेको छ, त्यो चाहिँ
यसलाई यिनीहरूलाई एक्लै एक्लै झाडु मार्नु दिइरहेको छ यहाँनिर।
के डर वर छैन, के को डर हो? केही छैन। कसैको डर सर त हुन्न नि हौ यहाँ।
घाम त यता पुरा लाग्यो त।
यसको तल चाहिँ छ बस्ती। यो पहाड देख्छ नि, त्यही पहाडको छेउछेउमै छ। हामीहरू चाहिँ अलिकति टर्न एउटा दुईवटा रास्ता हिँड्यो भने चाहिँ त्यहाँ जानु कहाँ भन्दाखेरि उयो यो देख्छ नि सेतो सेतो, यो सेतो सेतो, ऊ त्यो सेतो, यो सेतो, त्यही हो, त्यही हो, त्यही हो, त्यही देख्छ।
त्यही हेर्नु पर्यो हाम्रो।
त्यही हो। उता छर्लङ्गै छ क्या। ए, उता रस्ता ब्लक छ, यतादेखि आइरहेको छ नि त।
त्यसरी भगवान्ले उयो गरेको छैन, कसरी नआएको मान्छेले नि? पेट बजाइदेऊ न।
उता पनि छ अगाडि एउटा रस्ता। यो माथिदेखि यो जुकु पहाड भन्छ नि, यो पहाडको पछाडि छ जुकु भ्याली। त्यहाँदेखि चाहिँ अब मणिपुर बोर्डर। ए, अब वैँसामा होस् न, लम्बाइ हुँदा पनि कहिले कहिले त भिडियो होइन। हो, जुस सुस खान्छ भने के को जुस हो नि? हो, के को जुस भन्दा यहाँ के को जुस भेट्छ एउटा? होइन। के को जुस भेट्छ हौ?
ब्ल्याकबेरी, चिकु।
होइन।
केबी।
हो, त्यस्तो के एउटा भेट्छ नि? किवी, किवी।
किवी।
किवी होइन।
बेरी होला, बेरी। ब्ल्याकबेरी।
भित्र हामीले बेलको जुस, अब बेलको होइन, जङ्गल एप्पलको जुस हो, थाहा छैन। त्यो पनि अब यहाँदेखि पनि भ्यू हेर्नु सक्छ। हो, सब्जी, लोकल अर्ग्यानिक सब्जी। देख्छ, देख्छ, देख्छ। छर्लङ्गै छ नि त दिन अहिले। नभए त कहिले कहिले अलिअलि पानी गिर्नु जस्तो छ भने पुरा केही देख्दैन नि, रस्ता त देख्दैन नि। मिथुन देखा है?
देखा है मिथुन।
हाँ? अरुणाचलमा देखेको छ त नि?
दुनियाँ।
यहाँ अलिक अगाडि जानुपर्छ मिथुन हेर्न।
खाएको पनि।
हामी खाएको? हामीले त खाएको छैन नि। अब खाँदा त केही हुँदैन होला नि त, होइन, मिथुन त? त्यो त जङ्गली हो, जङ्गलका भेष।
बाटो पनि।
बोन। ल, उठ, उठ, उठ। ए, तिमीहरू हेर्न आएको अरे, सुतेको छु रे।
सुतेको होइन, मलाई चक्कर लाग्छ गाडी।
घरमै बस्दा भइहाल्ने त अरुणाचलमै। किन नागाल्यान्ड आइरहेको घुम्नु?
भोलि भिडियो सिडियो बना न, नानीलाई हेर्नु पाउने भिडियो बना त। ल, मेरो मोबाइल ल्याएर यसो भिडियो बना त, यहाँ यो जङ्गलको भिडियो। भेनाले बनाएको छ, भेनाले बनाएको छ।
मेरो त लम्बा छ।
जुकु भेली होइन?
जुकु
यो पहाड, जेलेकी जुकु पहाड हो।
पहाड, अनि सबसे ठुलो उयो यहाँ त जुकु पहाड।
सेकेन्ड, नागाल्यान्डको सेकेन्ड पहाड।
सेकेन्ड पहाड। उहाँ नाङ्गो नाङ्गो पहाड के?
अनि यो रस्ता चाहिँ जेलेकी जान्छ। जेलेकी मतलब त्यहाँ पिकनिक स्पट छ। अनि त्यही हो, सिजनमा स्नो मामुली गिर्छ स्नो।
यहाँ नि?
त्यो जानुपर्छ नि अझै अगाडि।
हावालाई चिसो चिसो देखेन, कस्तो चिसो छ हावा पनि।
ठन्डा लाग्यो।
चिसो छ।
ऊ त्यो एउटा टावर देख्यो, ऊ माथि टावर हो।
त्यो टावर?
अँ, टावर।
यस्तो त्यो उताबाट पुरा देख्छ त।
त्यो होइन, उतादेखि देखेको, यो होइन।
यो होइन?
अहँ। त्यो चाहिँ ऊ त्यो उतादेखि देखेको त पुले बाजे। त्यो पुले बाजे उठेर चाहिँ पुरा भ्यू देख्छ कि कोहिमाको। तर हिँड्नुपर्छ त्यहाँ, आफमा उठ्नुपर्छ, सासै रोक्छ। बिचमा एक जग्गा त हावा पनि हुँदैन त्यहाँ।
यो त मलाई यो उहाँको कस्तो लाग्यो होला? मेचुका, दापो। यता मेचुका। त्यस्तो हुन्छ, सेम।
यता वाटरफल पनि छ। मतलब बरफै भइरहेको छ पानीहरू सबै। कुन सालमा हौ, तिनजना केटा सेल्फी खिच्नु खोज्दाखेरि घुस्यो नि त। पाएन नि त।
हो र?
त्यो पुरा वाटरफल हुन्छ नि, त्यो फलमा ठुलो हुन्छ नि झरना। त्यहाँ मतलब सेल्फी खिच्दा खिच्दा कि अब कति मान्छे जान्छ होइन, उफ्रिँदा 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 नरम भइरहेको बेलामा सुत घुस्यो नि तिनजना। दुईजना घुस्यो, अरू बचाउनु जाँदा त्यसलाई पनि झाराजुरुङ तानेर त्यसलाई पनि घुसायो नि। आइपुग्यो, आइपुग्यो। टाढा छैन। उ यो त ऊ छर्लङ्गै देखिरहेको छ त यहाँदेखि पनि।
होइन?
अनि छर्लङ्गै देखेको थियो त अघिदेखि।
ऊ यहाँ यतातिर।
यहाँ पनि काम गर्दै रहेछ। ल, प्रायः मान्छेलाई थाहा छैन के।
यहाँदेखि हेर्नुपर्छ नि, होइन?
यहीँदेखि नै। हो, देखेन, छर्लङ्गै देखेको छैन?
शिवजी हो। देख्यो शिवजी? हँ? देखेँ टाउको पुरा।
हो, देखेँ छर्लङ्गै। नामेर हेर न।
एउटा मात्रै छ नि टाउको, यतापट्टि छ नि।
ऊ त्यो देखेन, टाउकोमा जुन पनि छैन किन? निधारमा।
निधारमा उयो।
अँ।
देख्दै फेरि थाहा पाइहाल्छ एकैचोटि।
उयो हो। यो, यो, यो।
एक्ज्याक्ट शिवजी नै। तल बाघको मुख जस्तो छ त।
हो।
दुइटा आँखा बाघको मुख जस्तो छ।
ल, यो यसो नदी हो। नदी हो, पानी झरना। यहाँ यो पहाड हो। यो मैले पहिला पनि पठाएको थिएँ हौ।
झरना डाइरेक्ट रहेछ त त्यहाँनिर देख्नु पुरा।
अनि यहाँदेखि यो झरना, यहाँ नदी छ, यहाँ काम गर्दैछ।
फेरि देखो, वो देखो, भगवान आ गया। भगवान देखा है? वो देखो, वो देखो, उधर पहाड़ में शिवजी भगवान देखा है? वो देखो, नमस्ते करो।
कसले थाहा?
शिव भगवान।
ल, यही हो। कति बार देखाउनु, म त बार बार देखाएको देखाएको छ। अनि यहाँ हो, यिनीहरू बुढाबुढीले हेर्दैछ। यहाँ बुढाबुढी हेर्दैछ, ल। यिनीहरू पनि आएर हेर्दैछ। औ।
देख्यो, देख्यो, आयो।
प्राइभेटमा पनि मार्दा छ नि, होइन?
यो बस्ती बस्तीकोले के?
होमस्टे बस्छ नि, होमस्टेमा बस्नेहरू। ल, यो त्यहाँ यही कुनाको र खै नदी हो यो, सफा छ।
Take one selfie, please.
Selfie र खै। ल, बुढाबुढीले सेल्फी खिच्ने अरे।
यहाँ भिडियो गर्नु।
भिडियो पनि आएको छ नि।
ए, त्यहाँ आएर न। ए।
ल, अरुणाचलदेखि नागाल्यान्डमा आएर र खै। अब हामीहरू यहाँ आइपुगेर हामीहरू अब यहाँदेखि जाँदैछु। ल, यही जग्गा हो। यहाँदेखि रस्ता गयो भने उता जेलेकी पिकनिक स्पट पोलुवातिर जान्छ। यही हो। ल, सबैले हेर्नु होला, दर्शन गर्नु होला। ल, यहाँ भाइहरूलाई देखाउनु ल्याएको यही हो। ल, अब चाहिँ वापस जाने। यहाँ यो जङ्गली एप्पल हो।
जङ्गली एप्पल।
यो हो, एउटा त निस्काउँदा केही पनि हुँदैन होला। यो हो,
लोकल एप्पल।
जङ्गली, लोकल।
जङ्गली एप्पल हुन्छ?
ल, यहाँ चाहिँ दाउरा कलेक्ट गर्दैछ।
बेच्नु लिएर आएको?
होइन, घरको लागि।
खानुलाई?
ए, नेपाली पो रहेछ यहाँ हाम्रो दिदी पनि। यो
त बिक्री हुन्छ, बिक्री गर्नुलाई?
मैले एउटा निकाले केही पनि हुँदैन होला दिदी?
ये निकालो ना, ये।
ओ, के गर्नु त्यो?
ये निकालो। खानु। काट के खानु।
यो दाउरा चाहिँ जलाउनु लगे। यो जुस के जुस बनाउँछ? अघि त्यहाँ जुस थियो नि, त्यो त्यसको यसको जस्तो लागेको छ। यो चाहिँ जलाउनु। ल, अब हामी यहाँदेखि बाटो लाग्ने हो। ल, यहाँ बसेको छ। कस्तो छ भाइ? मिठो र टेङ्गा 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 छ नि। त्यो बहिनीलाई पनि टेस्ट गर्नु देऊ त।
लेकिन स्मेल बहुत राम्रो छ।
यसको जुसहरू बनाउँछ होला। हँ?
टेस्टी छ।
खै म सुँघेर।
ओ, जुबिनका गाडी।
सुँघेर। स्मेल त आपेल जस्तै छ नि त नि।
जुबिनका गाडी।
खा त।
जुबिनका गाडी।
जुबिन गाडी गया।
ल, अब हामीहरू यहाँदेखि जाँदैछ। ल, हेरौँ कस्तो लाग्यो। अझै अब त्यहाँ एउटा दुईवटा भ्यू छ, त्यो देखाउँछु। अब हाम्रो यहाँदेखि बाटो लगाउँ ल, होइन? ल, अब हामीहरू यहाँदेखि बाटो लागौँ।
खाऊ न, राख न। टेस्टी। हाँ? ल। एप्पल हो यो।
जङ्गली एप्पल भन्थ्यो। यसको खेती गर्छ कि यहाँ? ल, चलो। अहिले फेस्टिभल चलेछ, धमाधम मान्छेहरू यताको उता, यताको उता हुन्छ नि।
टेस्टी छ।
ल, अब अगाडि गएर एउटा भ्यू
होइन, यहाँको भ्यू पनि राम्रो छ। यो भ्यू राम्रो छ बाटोको।
बाटोको त अब अघिदेखि देखाइरहेको छ।
अभी हम लोग वापस जा रहा है।
वो ब्राउन कलर का। हाँ?
ठंडा लगा है।
अझै जनवरीतिर झन् कस्तो हुन्छ यहाँ, त्यो यो हेर्नै पाउँदैन।
पावर पैक से काम नहीं हो रहा है रे बिना।
नहीं, वो जुबिन नहीं है तो। जुबिन।
गरम गरम थुक्पा खाना पड़ेगा जाके ना बेना एक जगह में।
थुक्पा ये यार रास्ता भी नहीं मिलेगा।
हाँ?
अभी सीधा घर में जाके बनाना पड़ेगा।
हम भी चाउमीन खाएगा।
चाउमीन ना?
हाँ?
हम भी चाउमीन खाएगा।
हाँ, होटल उति त भेट्छ।
होटल में तो खाएगा। और एक ठो मिला देगा क्या साइड में लगा के?
अभी थोड़ा उधर एक ठो व्यू है ना, वो उधर में मिलाएगा।
हाँ। मिलाएगा ना?
ना, अभी इधर में मिलाएगा।
नहीं, उधर ही मिलाएगा, चलो।
खै हाम्रो गोर्खाले गोर्खा भन्छ, हिन्दी बोल्छ, के भन्नु?
त्यही त हो। त्यहाँ अब मिलाइदिनुपर्छ त्यहाँ लगेर।
हिन्दी गोर्खा।
हिन्दी गोर्खा।
यति राम्रो भ्यू कहाँ देख्नु पाउँछ हेर्नु त, यति राम्रो भाग्य रहेछ हामीले।
अरू एउटा कुरा तिमीहरूले इमेजिन गरेछ?
हजुर।
यो गाछहरू मजाले हेर त यहाँ।
त्यही त।
कस्तो छ?
यति सुन्दर गाछ छ नि, पुरा आधा आधा।
यसलाई सफा गरेर हेर, यो गाछको क्या? कुनै उयो छैन, यो गाछ मजाले विचार गर्दा।
त्यही त, त्यो के भएर काटेको यसरी?
यो मलाई एउटा यिनीहरूले दाउरा काटेर लान्छ कि, फेरि त्यस्तो काटे। एउटा यो
कुसुम अरे?
नागा काठ, नागा काठ।
नागा काठ हो नि?
नागा काठ, अँ।
पलाउँदा छ फेरि नि?
यी देखेन, सबै
जति पनि दाउरा छ सबै आधी आधी।
यस्तो खाले के मेन अहिले देख्छ नि, यस्तो हुन्छ, यस्तो।
यो के कब्रस्तान हो क्या?
हो। होइन, होइन, होइन। यो तल खोनोमा बस्ती पार उता मिजुमा जानेमा झन् यसको यस्तै मात्रै यस्तो रस्ता छ, चारैतिर खालि यस्तै मात्रै छ। यहाँदेखि पनि जानु सक्छ खोनोमा तल।
खोनोमा बस्तीमा चाहिँ के छ हेर्ने कुरो त्यो मान्छेहरू गए चाहिँ?
अहिले यहाँ माथि देखिहाल्छ नि, त्यो खेती छ, खेतीको भ्यू। अनि त्यो पहिला जस्तो ब्रिटिसहरूको टाइममा त्यहाँ के के यस्तो बस्नेहरू, के के पुराना पुराना तिनीहरू छ, त्यही हो। जस्तो सिमेट्रीहरू छ एउटा दुईवटा।
म्युजियम टाइपको नि?
म्युजियम त होइन, बस्ती बस्तीमा साइड साइडमा बनाएर आयो कि।
मतलब जापानले पुरा उहाँदेखि एट्याक गरेको, किन एट्याक गरेको नि यिनीहरूलाई?
वर्ल्ड वार भएको होइन नि, इन्डिया एट्याक गरेको होइन नि।
इन्डियालाई एट्याक गर्दाखेरि यहाँ छोडेको नि? यहाँ चाहिँ गर्नु सकेन।
यहाँदेखि त सकेन, कोहिमादेखि उता जानु सकेन।
सकेन नि?
त्यही भएर त।
कति जङ्गलमा कति मान्छे मरे जापानिजहरू पनि।
ल, अगाडि भ्यूमा गएर देखाउँ, रस्ता देखाएन बहुत लम्बा हुन्छ भिडियो। ल। ल, खोनोमाको भ्यू हेर्दैछ। यो भयो खोनोमा बस्ती। यो जति देखेछ नि यहाँदेखि।
भिडियो गर्नु पर्यो म पनि। त्यो भिडियो उयो गर्नु पर्छ। खोनोमा बस्ती।
यो त्यो तल देखेको धान खेती हो। यसमा जतिखेर धान लगाउँछ नि, पुरा ग्रिन हुन्छ। ऊ त्यो खोनोमा बस्ती। ऊ त्यसको अगाडिको चाहिँ मिजुमाको।
मिजुमा कुन चाहिँ भन?
ऊ अगाडि। यो खोनोमा, त्यो मिजुमा।
यस्तो डाउनमा रहेछ नि।
हामीहरू
वाह, यति सुन्दर भ्यू छ। फोटो खिच्न कान्ति। युट्युबर बनिरहेको छ मेरो बुढी यहाँ।
नगर, नगर, जा।
मजा गिरेगा बाबा।
ल, को कोले खोनोमा देखेको छैन, खोनोमा बस्ती यही हो।
खोनोमा बस्ती अरे।
खोनोमा, खोनोमा।
खोनोमा। एक, दुई, तिन, चार स्टेप पार छ।
हाँ, मत छू वो। हाँ, वो खुजली करेगा वो।
हाँ, छूने से खुजली होगा।
हाँ, छूने से खुजली होगा। ओ, मत छू, मत छू। ल, अब अर्को भ्यूमा जाउँ नि। ल। पहाड हो, जुकु फेक भन्ने पहाडमा त सेकेन्ड पहाड नागाल्यान्डको। फर्स्ट त सारामतीमा छ, यो सेकेन्ड, अब अल्गो चाहिँ। अनि अघि हामीले हेरेको चाहिँ यो पहाडको सेतो सेतो देखेको, यो डाँडा हो, त्यहाँ देखेको। यहाँ हेरेको अघि हामीले, यहाँ हेरेको। ल। ल, अब हामीहरू जाँदैछौँ। यो खोनोमा बस्ती भनेर तल अघिको। अब अगाडि एउटा भ्यू छ, दुईटा छ, त्यो पनि देखाउने। ल, हामी अहिले खोनोमा पार गरेर जाँदैछौँ। अनि अगाडि भ्यू एउटा छ, त्यसमा लास्ट भ्यू पोइन्ट हेरेर त्यहाँदेखि लाग्ने हो।
सिधा लाग्ने।
अनि आज चाहिँ तपाईँहरूको अघि मतलब कोहिमादेखि खोनोमा भएर उहाँ हाम्रो त्यो जुन हामीहरू जहाँ गएको थियो त्यो पहाड हेर्नु, शिवजीको पहाड हेर्नु, अनि त्यहाँ गएको थियो। अनि त्यहाँदेखि घुरेर तपाईँलाई देखाएर त घुरेर आएर यहाँ पनि एउटा भ्यू छ, तर यो भ्यूभन्दा उता जाउँ नि।
नेक्स्ट भ्यू होइन? उहाँ त पुरा अँध्यारो नै अँध्यारो देख्छ हौ।
अनि त्यही हो, 4 बजी लाग्यो कि यहाँ मतलब राति भयो भन्दा हुन्छ।
त्यही त, अँध्यारो यतातिर पो लाग्यो त।
अहिले 4, 2,
यति दिल खुस भयो, यति दिल खुस भएको छ योपालि आएर। मलाई बहुत खुसी लाग्यो योपालि कोहिमा आएर।
हो।
आउनुपर्छ।
किन खुसी लाग्यो?
बच्चाहरू पनि खुसी भयो अरे, मेरो छोराहरू पनि खुसी भयो अरे।
पुरा काँडा उम्रियो, अलिक छोपिदेऊ न।
राम्रो लाग्यो अरे।
अब राम्रोसँगले पढेर ठुलो भएर आउनु ल।
नोकरी पाएर नि बेटा, ठुलो अफिसर बनेर आउँछ नि बाबा, हो कि बाबा?
उसका त एक ना लेम्बो गाड़ी किन लेगा।
लेम्बोर्गिनी।
हाँ, लेम्बो गाड़ी। उसका पूरा खर्च करके ना, पैसा बेच के फिर ना, हम उस पूरा पैसा
बनाएर बाबा आमालाई हेर्नु नि।
काम करके।
काम गर्छु भने।
काम गर्छु।
अफिसमा काम गर्छु नि।
ल।
अनि फुपाहरूलाई पनि हेर्नु ल।
नागाल्यान्डको रस्ता, खोनोमाको रस्ता।
यो फुपालाई पनि हेर्नु ल, फुपालाई पनि याद गर्नु ल।
ए, भोलिपर्सि ठुलो भयो भने बिर्सिन्छ होला।
फुपालाई माया गर्छ गर्दैन भन् त? फुपा माया गर्छ गर्दैन?
ओ, उता जुन पनि निस्किएछ साँच्ची नै हो।
त्यही त, जुन यता पो देख्दैछ। हामी यता देख्छ, यतातिर देख्छ।
घाम यतातिर निस्किन्छ नि त।
त्यही त। नर्थ इस्ट भनेको नर्थ इस्टै हो।
ल, तपाईँहरू पनि घुम्न आउनु मन छ भने भन्नु। अब त्यही हो, चिनाजाना गाउँघरको मान्छेहरू त हो, अब अरू त को आउँछ र, आउनै खोज्दैन गाउँघरको मान्छे पनि।
घुम्नुपर्छ, समय हुँदा घुम्नुपर्छ।
अब हामी पनि
कमाउनुपर्छ, घुम्नुपर्छ, इन्जोय गर्नुपर्छ। कहिले के दिन मान्छेको के समय भनेको के थाहा हुँदैन। तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्, खुसी गर्नुहोस्, मनाउनुहोस्, घुम्नुहोस्, घुम्नुहोस्, फ्यामिलीलाई खुसी पार्नुहोस्। होइन, होइन भेना?
त्यही हो।
मान्छेको जिन्दगी भनेको के छ, आज छ भोलि छैन।
यहाँ छ।
पैसा भनेको आज छ भोलि छैन।
AK-47, AK-47 देख्यो ऊ?
यहाँ हेर्नुपर्छ अब, यो
अब ऊ त्यो अगाडि बस्ने नि, यहाँ हेर्ने।
ए, अरू अगाडि छ?
ऊ त्यो भ्यू भनेको ऊ त्यो मेन। ल, यो पनि हेर्छ। यहाँ पनि दुइटा हेर न, के छ र, होइन?
ए, यहाँ पनि फोटो खिचिदिने एउटा नि।
ए, आयो, आयो नि। अब मोबाइल यता घुराइदिनु पर्ने रहेछ अघि।
के गर्छ?
नाकमा के? ओ, AK-47।
यहाँ हेर।
जमानाको AK-47 हेर है साथीभाइ हो। कसैलाई चाहिन्छ भने आएर लैजाऊ।
ऊ बन्दुक, ऊ बन्दुक, ऊ।
कसैलाई चाहिन्छ भने आएर लैजाऊ नि यो बन्दुकलाई। ल, यो भ्यू देखाउँछु।
मोबाइल लिएर आऊ कान्छी।
त आउँदिनँ ल।
आइज न, फोटो खिच्ने त्यहाँनिर।
ज्याकेट लगा है, ज्यादा नाटक नगर बेसी।
ल, यो भयो खोनोमा जाने रस्तामा यस्तो छ भ्यू। यहाँ के एउटा छ, लेखेको छ यो AK-47 पहिला जमानाको होला नि यो AK-47 त होइन? हँ? यो ओरिजिनल होइन होला। हँ? ओरिजिनल होइन, काठको रहेछ नि। न ओरिजिनल हो?
डुप्लिकेट हो।
हँ? ए, काठको बनाएको रहेछ। यसको रहेछ। के नाम? जेन माउ जिउजान्सु। स्कटल्यान्डको रहेछ त। स्कटल्यान्डको। यसको नाममा यसले पहिला वार खेलेको रहेछ नि त। स्कटल्यान्ड। ओरिजिनल होइन रहेछ, डुप्लिकेट पो रहेछ। ल, जुन पनि निस्केछ यो बन्दुकले, बन्दुक देखातिर। ए, यस्तै छ नागाल्यान्डको पहाडीहरू, पहाडहरू। ल। ल, फोटो सिजन हुँदैछ। ऊ त्यहाँ पनि एउटा भ्यू छ। ल, अगाडिको भ्यू देखाइदिन्छु अहिले। ल, अब हामीहरू आउँदा आउँदा लास्ट भ्यू एउटा पोइन्ट छ। यस्तो यो फुल, कति राम्रो फुल, यो सेतो फुल।
ल, अनि लास्ट एउटा भ्यू छ, यो चाहिँ के हो देखाइदिन्छु। अनि यता जुन निस्केछ, उहाँ एउटा भ्यू छ। अनि यता यो चाहिँ यहाँ हिस्टोरी लेखेको छ। यो यसको 2022मा।
शिवजो रहेछ यो। ABCC।
अब म त इङ्ग्लिस पढ्नु जान्दैन, तपाईँहरू नै आफै हेर्नु के लेखेको छ। ल, ल। अनि यो फुल के मजाको हुन्छ नि, अझै दिनमा हुनुपर्छ। ए लु, यो चाहिँ अब डिमापुरको रस्ताको भ्यू देखेँ नि यहाँदेखि हो। ल, यो भयो खोनोमाको पेडी फिल्ड भन्छ, धान खेती। अनि यो न्यू बस्ती हो मेजुमा। अनि यो भयो डिमापुरको रस्ता।
हाँ बहन।
यो डिमापुरको रस्ता होइन, यो भयो डिमापुरदेखि यो नतुन बस्ती जाने रस्ता हाइड्रोको। ल, ऊ त्यो डिमापुरको रस्ता हो। यो डिमापुरको रस्ता।
रुको, वीडियो कॉल करेगा।
ल।
देखो, हम लोग घूम रहा है इधर। देखो तो, हम लोग घूम रहा है। कहाँ में है? नहीं, हम लोग कोहिमा में अभी है।
यो भयो साइन्स कलेजको भ्यू।
पहाड़ देखा है, पहाड़ देखा उधर में।
ओ, जुन निस्केको छ। ल।
फूल दिखाएगा, रुको, फूल दिखाएगा, रुको, हाँ। ये देखो, ये कोहिमा में अभी हम, ये सिमो क्या बोला था बहना, ये जगह का नाम?
खोनोमा।
खुनुमा, खुनुमा आए।
खोनोमा भिलेज।
हाँ?
खोनोमा भिलेज।
खुनुमा भिलेज। आया, इतना मजा है, आना था हम लोग का साथ में। देखो, इतना मजा फूल देखो ना।
अब लास्ट यो भ्यू पोइन्ट देखाएर हामी यहाँदेखि जाँदैछौँ। जुन पनि झलक्कै छ।
क्रिश्चियन का ये वाला।
यो चाहिँ के उसको नाममा छ। ल, आफै पढ्नु। यसको रहेछ हङ्गामी। ल, म यतादेखि भ्यू फेरि एउटा पुरा देखाइदिन्छु। ल। यो भयो साइन्स कलेज। अरू यो जति देखेको सबै जसमा बस्ती। ल, यस्तो छ। ऊ त्यो भयो डिमापुरको रस्ता। यो गाडीहरू आएको है। यो भयो हाइड्रो। यता खोनोमा जाने सर्टकट रस्ता हो। यो बस्ती उठ्ने। ल, अहिले चाहिँ यता सनसेट भएको छ। यहाँ त 4 बजी आधा भएको छ, उता कस्तो छ खनि। अहिले भर्खर 4 बजी आधा भएको छ है, 4:30 भएको छ।
खेलता नहीं है यहाँ। पापा, देखो तो, बेटी का जगह में खेल रहा है।
हम एक मिनट। बहुत ठंडा है। हम लोग तो अभी वो कर, पूरा काला दिखा। ठंडा से आधा मरा हो रहा है।
अभी तो ठंडा नहीं है, जनवरी में और ठंडा होगा।
फूल का ये देखो, ऐसे गड्ढा है, देखो तो। आप देखने से दिमाग खराब हो रहा है। ऐसे ना। ऐसे मना कर रहा है।
ल, अब हामीहरू यहाँ घुम्दैछौँ, बोनो हामीहरू, अनि म पनि घुम्दैछु उहाँहरूसँग।
बहुत ठंडा, अंधेरा हो गया अभी।
अब यस्तो गरेर हामीहरू यहाँ सबै घुमेको छौँ। अनि अब एकछिनमा लास्ट यो भ्यू पोइन्ट गरेर जाने हो। ल। ल।
वही तो, वही तो, इसलिए तो बोल बोल के, बोल बोल के, बोल बोल के लाए हैं अभी। अच्छा लगा, खुशी लग रहा है।
कति राम्रो फुल देखेछ नि, सेतोमा सेतो, रातोमा रातो। ल, यो सबै उतादेखि आएको, खोनोमा जिलिकी भएर। अब हामीहरू चाहिँ यहाँदेखि अब जाँदैछौँ कोहिमातिर। र आजको लागि यति नै भिडियो गर्दै म यति नै भिडियो गर्दै आजको लागि चाहिँ सबैलाई बिदा लिन चाहन्छु। अरू भिडियो कस्तो लाग्यो सेयर कमेन्ट गरिदिनु होला। र सकुन्जेल सेयर गरेर कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला भन्दै म आज चाहिँ बिदा लिन चाहन्छु। ल, यता टक्कै जुन साथमा सबैलाई बाई बाई, गुड नाइट भन्न चाहन्छु। ल।